समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो देशको राजनीति उपसभामुखमा केन्द्रित भएको देखियो, के भन्नुहुन्छ डाक्टर साहब? किन उपसभामुख अहिले केन्द्रीय चर्चामा हुनुहुन्छ र उपसभामुखबारे उठेको जुन विषय छ यसलाई कसरी लिनुहुन्छ?
मैले चाहिँ के भन्ने गरेको छु, उपसभामुख एकजना महिला हुनुहुन्छ, कानुनले पनि पुरुष सभामुख भएपछि उपसभामुख महिला बनाउनु पर्ने छ। तर उहाँको जुन चिठीको केस छ नि, त्यो चिठीलाई मध्यनजर गर्ने हो भने अनि गल्ती गर्नुभएकै छ, तर त्योभन्दा महागल्ती गर्नेहरू त्योभन्दा ठुलो पदमा छन् के। उहाँको उपसभामुख पद त जाबो हो के, त्योभन्दा ठुल्ठुला पदमा बसेको मान्छेले त्योभन्दा ठुल्ठुलो घोटाला गरेका छन्। अनि जाबो त्यतिको लागि तिनलाई कारवाही गर्नुपर्ने के उदेक हुन आँट्यो नेपालमा भन्ने खालको चाहिँ लाग्छ क्या मलाई त्यो कहिलेकाहीँ चाहिँ त्यस एङ्गलबाट चाहिँ हो। तर फेरि यिनले त अन्तर्राष्ट्रिय पुरस्कार पाएका छन्। हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय पुरस्कारको इमेज राख्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै केही कोर ग्रुपका मान्छेहरूले अलिअलि पैसा कमाउन, चन्दा असुल गर्नलाई उनको पदको दुरुपयोग गरेर यहाँ साइन गर्दैन गर्दैन भने साइन गरिदिएन उनीहरूले, न त्यो मान्छेलाई उनले चिन्छिन्। कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कोर ग्रुपका म चाहिँ रविको नजिक हुँ भन्ने खालको केटाहरू हुन्छ नि त्यहाँनिर, त्यस्ता मान्छेहरू चाहिँ आएर तपाईँलाई उपसभामुख पनि मैले बनाएको भन्ने खालको थियो होला क्या त्यो मान्छेले त्यहाँ। अनि त्यसबाट चाहिँ यो साइन गर्दैन गर्दैन भनेपछि त नाउँ पनि नहेरिकन साइन गरिदिए, किनभने पैसा कमाइ धन्दा चलाउनु हुन्छ पार्टीबाट, कहिले कोही कोही हुन्छ क्या त्यो धन्दै चलाउने
भनेपछि रविको भ्रष्ट कोर टिमले गर्दा इन्दिरा राणा फसिन्।
हो। उनी फसेको हो। त्यो कोर टिमले के गर्यो भन्दाखेरि त्यो चिठी देखाइ देखाइ हिँड्यो क्या, पैसा ल्याऊ हेरै सबै तयारी गरेको छ भने देखायो, कोहीले कोहीसँग 10 लाख माग्यो, कोहीसँग 5, जो हात जो 10 12 25 5 6 जना 5 जना सबैसँग पैसा लिए। कतिले पैसा भएन भने के म तँलाई अमेरिका नै भएन बेलायत पठाइदिन्छु, के गरिदिन्छु अथवा कता पठाइदिन्छु भन्दै टार्दै टार्दै गएपछि एउटा त अति भयो नि, कता त कर्जा लिएर देखिदियो होला उसले। उसले के गर्यो भनेदेखि त्यो खै नेता त अब फोनै उठाउनु छोडे भनेर जुन गाउँ लेभलको जुन एउटा कर्म हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, उसलाई दिए, हेर्नु त मलाई त्यो चिठी देखाएको थिएँ, फोटो खिचेर मैले राखेको थिएँ, धन्न फोटो खिचेर राखेको थिएँ, हेर्नु है मेरो पैसै दिएन त खाइदियो त भनेपछि खोइ त्यो चिठी ल्याउ त भनेपछि मुकुल ढकाल महामन्त्री यसलाई म पठाउँछु, पैसा असुल गराइदिन्छु म भन। उसले वाट्सएपमा मुकुल ढकाललाई पठाइदियो। त्यो मुकुल ढकाल नपठाएको भए त्यो त्यत्तिकै सेलाउँथ्यो फेरि त्यहाँ। मुकुल ढकालले हेरिसकेपछि के यो पैसा खाएको, यो कसले यसरी गरेको भने उपसभामुखले उसले डाइरेक्ट के हो तपाईँ त यसरी तपाईँ साइन गर्ने हो, यसरी पैसा दिनु पर्दैन, के गर्नु मैले गरेकै होइन, त्यो फल्न आएको थियो मैले साइन गरिदिएको, यसरी पैसा खाएर हिँड्छ मलाई के थाहा हेर्नु कसरी फसायो भने उसले पिर त्यहीँ गाइन्यो। अब त्यो पैसा दिनुपर्छ उसले कहाँ गयो, रविसँग गयो। रविसँग फेरि के भन्यो, ए यसले अब हामीले खाने ठाउँ खोजी पो हिँड्ने भयो भने उसलाई फेरि ठिक लगायो भने त्यसलाई पठाइदिए, उतातिर पाहाडतिर पठाइदिए भन्ने हुन्छ नि। पहिले पहिले राजा महाराजाले गर्थे कि काठमाडौँमा बस्नु दिँदैन थिए, जो अलिकति शङ्कास्पद हुन्थ्यो नि त्यसलाई हुम्ला जुम्ला सरुवा गरिदिन्छु भने जस्तो काठमाडौँभन्दा बाहिर पठाइदिन्थ्यो क्या पहिले पहिले। त्यस्तै गरेर मुकुललाई बाहिर पठाए हेर्नुहोस् त्यो केस उसले खोज्न थालेपछि। तर के भयो, मुकुललाई फेरि झोकचलो उसले त्यहाँबाट निकालिदिए, लु बाहिर निकालिदिए। निकालिदिएपछि के भनेदेखि मुकुलको त वाट्सएपमा त्यो निकालिदिए। निकालिसकेपछि अब के भने मलाई त थाहा छैन भने, त्यही भनेको नि मलाई थाहा छैन भन्ने त उनीहरूको वकिल जो छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँहरू कच्चा खेलाडी हुन्छ राजनीतिमा, जहाँ पनि प्याच्च प्याच्च बोल्नुहुन्छ, कतिवटा त्यस्तो विवादित कुरा आयो भने मलाई थाहा छैन भनिदिनु तपाईँले पहिले, पछि हामी मिलाउँला, फेरि कुरा मिलाउँला, वकालतको हाम्रो काम हुन्छ त्यो के बोल्ने भनेर तपाईँ भ्याट्ट बोल्नु पर्दा मलाई थाहा छैन भनिदिनु भनेर सिकाएको छ रविले। त्यही भनेको मलाई थाहा छैन, मलाई थाहा छैन भन्छ रविले मात्रै होइन, जसले पनि मलाई थाहा छैन भन्छ त्यहाँ। हेर्नुहोस् किनभने त्यो वकिलले सिकाएकै छ क्या, वरिष्ठ वकिलले त्यहाँनिर को चाहिँ अब कुन चाहिँ वकिल हो त्यो वकिल म यो भन्दाखेरि मुसु मुसु हाँस्छ होला, मैले भनेको यो विजय मिश्रले कहिले थाहा पायो भन्नु होला वकिलले होइन। अब त्यो उसले त्यही भएर त्यो मलाई थाहा छैन भने गीतै बनाइसक्यो तिनीहरूले त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही भएर मैले भने हेर्नुहोस् त्यतिमै उनलाई कारवाही गर्नुपर्छ भन्ने त होइन है, तर त्यो पुरस्कार जुन चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ नि उपसभामुखले, जुन त्यो पुरस्कारको इमेज राख्ने हो भने, इज्जत राख्ने हो भने जब उपसभामुख पद राजीनामा दिए हुन्छ उनले, जाब हो क्या यो उनको लागि। त्यो पुरस्कार भनेको त धेरै ठुलो इमेज हो नि, विश्वमा कमाएको इमेज हो। त्यो चिठीले उसलाई गलायो, उसले के गर्छ राजीनामा दिँदा के गर्नुपर्छ भने मलाई केही हाम्रै पार्टीका साथीहरूले झुक्क्याएर साइन गराएको कारणले म राजीनामा दिन्छु, तर पार्टीले त्यो झुक्काएर साइन गराउनलाई कारवाही गर्नुपर्छ र त्यो पैसा असुल गरेर जसो खाएको छ त्यसलाई तिर्नुपर्छ।
भनेर एउटा विज्ञप्ति निकालिदिनु भने त्यो कहाँ पुग्छ त भन्दा घुमिफिरी रवि लामिछानेमाथि पुग्छ। किन रवि लामिछानेले पुल पुलाएका मानिसहरूले उनलाई त्यस्तो ट्र्यापमा पारेर साइन गरायो नि त। कुन दिन सुमनाको अहिले हामी यस्तो प्रचार गर्दैछौँ, सुमना राम्रो राम्रो भन्दैछौँ, कुन दिन सुमनालाई पनि त्यस्तो ट्र्यापमा पारेर के साइन गराइदिनु होला, मलाई चिन्ता लागेको छ। मैले भने यी सोझी त फसिन फसिन उपसभामुख सुमनाजी तपाईँ चाहिँ नफस्नुहोस् है, तपाईँको त्यो रविको कोर ग्रुप को को हुन् तिनीहरूले जहाँ पाए त्योमा साइन नगर्नु होला, फेरि तपाईँको विरुद्ध गर्नु पऱ्यो, हामी बाध्य हुनुपर्छ है फेरि जहाँ पाए त्यो साइन गर्नुभयो भने। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै केन्द्रीय कमिटीका साथीहरूलाई मेरो आह्वान छ, त्यो कोर ग्रुप पैसा कमाउनु गएको ग्रुप छ त्यहाँनिर के हुन्छ भने नि कहिलेकाहीँ के भन्छ संसदीय व्यवस्था भनेको के हो भन्दाखेरि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्छन् नि। राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्दाखेरि सुमना जस्तो यो उपसभामुख जस्ता को राम्रा मान्छेहरूको अनुहार देखाएर रवि जस्तो करप्टेड मान्छेहरूको कोर ग्रुपमा बसेर पैसा कमाउन गएको धन्दा हो, पैसा कमाउन खोजेको पार्टी हो। कसलाई देखाएर? त्यो राम्रा राम्रा केही फिगरहरू देखाएर, भित्र अनुहार देखाएर अनि खराब स्वार्थ पुरा गर्ने संस्कार बोकेको यो पार्टी हो भन्ने भएकोले अब तपाईँ सबै सचेत हुनुहोस् है, रविसँगै सत्य नजानुहोस् है भन्न त पाइयो नि।
असल मान्छेहरूको अनुहार देखाएर खराब स्वार्थ पुरा गर्ने
त्यसैले अब तपाईँले विचार गर्नुहोस् के उपसभामा त्यहीँ बसिरहनु, त्यही रविको मुख हेरेर बसिरहनु उपयुक्त हुन्छ? किनभने आखिरमा त्यो घुमिफिरी जसले साइन गरायो उसले त के भन्यो होला, तिमीलाई उपसभामुख बनाउनु म हो नि भनेर साइन गरायो होला।
भनेपछि उपसभामुख जानेर या नजानेर चुक्नु भएको छ, उहाँले नजानेर चुक्नु भएको छ।
जानेर चुकेको होइन, नजानेर चुकेको।
कोर टिमको भ्रष्ट स्वार्थमा उहाँ शिकार बन्न पुग्नुभयो। अब उहाँले मार्ग प्रशस्त गरेकै राम्रो हुन्छ भन्ने डाक्टर साहबको सुझाव हो।
त्यो पनि हो, यसो के होइन, उहाँले राजनीति साँच्चीकै खिच्चा प्रवृत्ति राजनीति गर्ने हो भने अरू पार्टीले गरे जस्तै, अथवा मान्छे मारेर त राजनीति गरेर 5000 दिमाएर राजनीति म जब त्यो एउटा चिठीमा साइन गरेको भरमा भन्ने सोच्नुहुन्छ भने राजनीति पेसै भनेको साम दाम दण्ड भेद त हो नि विजयजी भन्नुहुन्छ भने ठिक छ बस्नुहोस्, नछोड्नुहोस्, किन राजीनामा दिनुहुन्छ? मुद्दा लड्नुहोस्, अन्तिमसम्म लडिरहनुहोस्। रवि अन्तिमसम्म म ठिक छु, म ठिक छु, म ठिक छु भने त चैट पद चैट भएको थाहा छ नि त। मैले त एक महिनामा चैट हुन्छ, चैट भएको नि एकपल्ट त। अब अहिले पनि म ठिक छु, ठिक छु भन्दैछन्। यदि केपी ओलीसँग बार्गेनिङ गरेनन् र केपी ओलीलाई गएर खुट्टामा घुँडा टेकेर के यो संवैधानिक परिषदले जति पनि निर्णय गर्छ त्यो सबै निर्णयमा तपाईँले जे भन्नुहुन्छ म त्यसैमा साइन गरिदिन्छन्, तर यिनलाई चाहिँ ननिकालिदिनु है भनेर एग्रिमेन्ट गरेर नआएको हो भने त, नगर्ने उनीहरूले एग्रिमेन्ट भने त कुनै पनि बेला यिनलाई निकालिदिन्छन्। अहिले तपाईँले हेर्दा तुरुन्तै आजभोलि गर्दैनन्, किनभनेदेखि आजभोलि काङ्ग्रेसका मान्छे अलिक केही बाहिर गएका छन्, उनीहरू आउनुपर्ने हुन्छ, एउटा भोट पनि नपुगेको अप्ठ्यारो छ, किन दुई भोट नपुगेर खोजिरहेको अवस्थामा आफ्नै भोट पुरा नगर्ने बर्बाद हुन्छ। हेर्दा दुई भोट 10 करोड 10-20 करोड दिएर खोजी आइहाल्छ, 20 करोड खर्च गर्दा एउटा उपसभामुख बजाएर। काङ्ग्रेसले तर यसमा चाहिँ काङ्ग्रेस के गर्दैछ भनेदेखि नि, काङ्ग्रेसका दुईवटा ग्रुप त्यहाँ भएका छन्। एउटा ग्रुप के चाहन्छ भनेदेखि आखिरमा हामीलाई भाग कम पाउँछौँ, सब देउवा गुरुले पाउने त होला नि भनेर उनीहरू चाहिँ उपसभामुखलाई हटाउन चाहिरहेको छैनन्। काङ्ग्रेसको सोचलाई असफल बनाउन खोजिरहेको छन्। मेरो चाहिँ अनुरोध के छ भने उपसभामुख पाउने भने फेरि काङ्ग्रेसले हो भने विचार गर है भन्छु क्या। उपसभामुख पाउने भनेको काङ्ग्रेसले हो। काङ्ग्रेसको विश्वप्रकाश गगनले भनेकै मान्छे राखिदियो भइगयो नि उपसभामुख भनेर, सजिलो हुन्छ।
त्यसो गर्दा ओलीजीलाई पनि सजिलै हुन्छ।
अब त्यसो भएपछि के भने काङ्ग्रेसले आफूले उपसभामुख लिनको लागि राजनीतिमा यस्तो छलकपट गर्न पाइन्छ। कृष्ण भगवान्ले त नर वा कुञ्जर भनेर थाहा छ नि त, अस्वस्थामा हतो हत भन्दाखेरि अनि नर अथवा कुञ्जर नर भन्दाखेरि भन्दा त्यो चाहिँ सुने
हात्ती हो कि मान्छे हो, तर अस्वस्थतामा नाम गरेको मरो भन्ने चर्चा।
हात्ती हात्ती भन्ने बेलामा चाहिँ शङ्ख बजाइदिए क्या नसुन्ने गरी, अनि मान्छे मात्रै सुने नि त, अनि मान्छेले त्यो भएपछि शोक पऱ्यो मऱ्यो भन्छन्। कृष्ण भगवान्ले त त्यसो छल गर्थे, आफ्नै पोल्टामा पार्नको लागि काङ्ग्रेसले पनि छल गर्नु पर्यो। हुन त यो छलै हो, किनभने तपाईँले हेर्नु कस्तो राम्रो बोलेको छ सिके राउतले, के भन्नु थाहा छ? सिके राउतको इन्टरभ्यू गर्नु, मलाई सिके राउत पो अहिले राजनीति गर्न सिकेछ जस्तो लाग्यो। उसले के भन्छ भने यो गलत हो, उपसभामुखलाई निकाल्नु नैतिक कुरै मिल्दै मिल्दैन, तर के गर्ने, यदि भोटिङ गर्नुपर्ने बेला आयो भने फेरि मैले मधेसमा हाम्रो सहकार्य छ रविजी, म बाध्य छु, भोट चाहिँ तपाईँको विरुद्धमा दिनलाई भनेर त्यहाँ दिइरहेछ उसले। तर अन्तिमसम्म नगरौँ भनेर म भनिरहन्छु, तर भोट दिने बेला भयो भने चाहिँ मैले त्यो मधेस त बचाउनु पऱ्यो नि मैले।
अनि त्यसो भए तपाईँले म भोट चाहिँ तपाईँको विरुद्ध दिनुपर्ने बाध्य छु भनेर क्या मजाले कुरा गर्दैछ। अनि मैले भने ठिक बोले, ठिक बोले भने त लाग्यो नि त। किनभने राजनीतिमा के हुँदैछ नि, यो गर्नुपर्छ भने एकहोरो भएर त्यसमा लागिरहने पनि हुँदो रहेछ। कहिलेकाहीँ तलमाथि तलमाथि हुनुपर्छ। हेर्नु केपी ओलीले हेर्नुहोस् कुन दिन सूर्यकुमार सूर्यबहादुर थापा छ नि, सूर्य थापा होइन, सूर्य थापालाई बोलाएर ल्याएर लो यो छिटो आएर मलाई यसो त्यो बैगुनी केटो भनेको थियो नि अस्ति, के अरे एउटा के भट्टराई अरे बैगुनी केटो, योगेश भट्टराई, योगेश भट्टराईसँग त अलिक मित्रता भएको छ नि त।
योगेश भट्टराई।
त्यो बैगुनी केटो जसले पढेको बारेमा कमेन्ट गरेको थियो, के गरेको थियो, के गरेको थियो, त्यसलाई त आफ्नो ल्याएर बनाएर राखेर चाहिँ अलिकति शुद्ध्याइ गरेर छर्के राखेका छन् भनेदेखि रवि पनि हामीले नै केपी बाको धर्मपुत्रै भनिसकेको थिएँ एकपल्ट, धर्मपुत्र यस्तै भइसकेका छन् भनेको थियौँ। अब लास्टमा गएर मैले चाहिँ मलाई कहाँ लगेर प्रचण्डले फसाए, कहाँ लगेर फसाए, मलाई बचाउने तपाईँ नै हो, लास्टमा थाहा पाएँ भनेर एकपल्ट हाम्रो के भन्छ नि, हाम्रो हजुरबा हुन्थ्यो क्या गाउँको सबभन्दा मोटो, हेर्नुहोस् है, हाम्रो हजुरबा गाउँमा सबभन्दा मोटो हुँदो रहेछ, मामा घरको हजुरबा। अनि हाम्रो बुवाले एकजना मान्छेलाई पठाउनु कि फला हाम्रो उसलाई ससुरालाई भेटेर आउनु भनेर पठाउनु भएको अरे। अनि को हो त भन्दाखेरि त्यहाँ गाउँमा जानु सबभन्दा मोटो जो हुन्छ उहीँ मेरो ससुरा जिस्काएर पठाउनु भएछ। अनि साइकल लिएर जानुभयो त्यो मान्छे होइन, मलाई उहाँले सुनाउनु, जो गएको उहाँले सुनाउनु क्या, साइकल लिएर गएको अरे। जाने बित्तिकै बाटोमा बाहिर दरवाजामा कुर्सी राखेर बसेको मोटो मान्छे देख्नुभयो, देख्नु चाहिँ अब योभन्दा मोटो मान्छे अर्को छ कि भनेर पुरै गाउँ घुम्नुभयो अरे। अनि पुरै गाउँ घुमिसकेपछि कुनै नभेटाएपछि म सबै गाउँ घुमेँ, सबभन्दा मोटो तपाईँलाई पनि देखेँ, अनि तपाईँ फल्नाको ससुरा हो भनेपछि हो भन्नुभयो अरे क्या त्यहाँबाट। अनि भने सबै गाउँ घुमेर आएर यही मान्छे भन्यो भने जस्तै रवि पनि सबै गाउँ घुमिआएर लास्टमा गएर सबभन्दा मलाई बचाउने तिमी पो रहेछौ त यहाँ महादेव भएर बसिरहेको भनेर केही बानेर गएर भेटिसकेँ। अब घुँडा टेकेर भेटेँ, दशमलव जोडेर भेटेँ, अथवा अङ्ग्रेजीमा सरी भने अथवा अर्को कुनै शब्द भने होइन, के भने त भने बाहिर आएको छैन। एक दिन त बाहिर आउला, सिसिटिभी फुटेज राख्छन् केपी बाले पनि, कुनै रिस झोक चल्यो भने तैँले यो भनेको होइन भन्न पाइन्छ नि त्यहाँनिर। अब त्यो के भने तपाईँले रविसँग कुरा गर्नुभयो भने पत्रकारसँग कुरा भेट हुन्छ नि कहिलेकाहीँ, सोध्नुभयो भने भन्लान्। तर मैले के भने मलाई बचाइदेऊ, उपसभामुखले तिम्रै पक्षमा काम गर्छन्, अझ अलि लोभ गरेर एक दुईवटा सिट त हामीलाई पनि देऊ न भने पनि हुन्छ। बार्गेनिङ गरेर हाम्रो 21ले भाग पर्ने सिट चाहिँ मलाई पनि दिनु भन्यो होला, भाग त जहाँ पनि पाइन्छ,
चोलेन्द्रले त मागेका थिए, अब यी त राजनीति गर्ने हुन्।
त्यो मागेको थिएँ होइन। भनेपछि रवि, अब रवि भनेको जुन वैकल्पिक शक्ति भन्ने भयो त भएन नि त, गयो त, भएन भएन।
भएन, हेर्दा भएन, अब देखिएन अहिले परिस्थिति।
अब गएर मिल्ने भयो। हेर्नुहोस्, यो सबै हेरिसकेपछि मैले के देखेँ भनेदेखि रविजी केही कारणले उपसभामुख बदनाम हुँदैछिन्। अब रविजीले उपसभामुखको ठेक्का लिँदैछन्, तपाईँले जे भन्नुहोस् त्यो म गराउँछु भनेर फेरि टुल्स भएर बसिरहनुहुन्छ तपाईँ उपसभामुख। त्यो कसैको रबर स्ट्याम्प भएर बस्न खोजी गएको थिएँ, खुरुक्क फ्री जीवन बित्नुहोस् न, त्यसमा छोडिदिनुहोस् उपसभामुख।
ठिक छ डाक्टर साहब, यो उपसभामुखको प्रसङ्गमा डाक्टर साहबले सुझावसहितको अवस्था पनि देखाइदिनु भयो। अर्को प्रसङ्ग छ सहकारी। केपी ओलीलाई कुटुम्ला चाहिँ नै गर्ने, सदनभित्रै कुट्न खोज्ने त्यस्ता बहादुर पाखुरा सुर्केर हानाहानमै अघि बढेका धनराज गुरुङ, हिजो सुशासनको कुरा गर्ने धनराज गुरुङ नै अहिले सहकारी ठगीमा पर्नु भएको छ र उहाँ रुँदै हुनुहुन्छ। टेलिभिजन संवादमा रुनु पनि भयो, मैले यसो गरेको छुइनँ भन्दै हुनुहुन्थ्यो। अब सिआइबीले फेला पारेका प्रमाणहरूको सूचनाका आधारमा हेर्ने हो भने उहाँ उम्किने ठाउँ छैन। सहकारी घोटालामा उहाँ संलग्न हुनुहुन्छ भन्ने कुरा नै आइरहेछ सञ्चार माध्यममा। अब रविको विषय पो ओझेल पर्ने हो कि धनराजको काण्डले भन्ने पनि मान्छेहरूले आशंका गरेका छन्। कतै रवि र धनराज साटाफेरी हुने त होइन, यो सट्टेबाजी पो हुने हो कि भन्ने पनि मान्छेको आशंका छ। यो धनराजबारे अहिले जो प्रसङ्ग सहकारी ठगीको विषयमा धनराज जोडिएर आए, यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ र अब रवि लगायत सहकारी ठगीको अनुसन्धानको पाटो कसरी अगाडि जाने देख्नुहुन्छ? पीडितले बचतकर्ताले फिर्ता पाउने स्थिति के छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
तिनवटा कुरा तपाईँलाई भन्छु नि, तपाईँले त आफै गेस गर्नु। सबभन्दा पहिले यो सरकार मङ्सिरसम्म टिक्छ मात्रै भनेपछि कति भूतपूर्ति रिसाएको होला नि केपी ओली, बुझ्नुभयो?
मङ्सिरसम्म मात्रै ठिक छ यो?
टिक्छ भनेर त्यही त उसलाई रिस उठेको होला। तपाईँले भन्नु नि सट्टा बाजा गर्छ भनेर, आफ्नै पद जाने सट्टा बाजा कसले गर्छ, गर्दै गर्दैन, नम्बर एक। दोस्रो कुरा तपाईँले भन्नुभयो भने यहाँ के देखिन्छ भनेदेखि यो तपाईँले के भन्नु, कोसँग सट्टाबजार गर्छ भने रवि र
रवि र धनराज
धनराज। रविभन्दा धनराजसँग बढी रिसाएको छन् को? केपी ओली।
केपी ओली।
अनि केपी ओलीले सूर्य थापालाई सट्टापट्टा गर भन्ने मान्छन्, दुइटालाई जाग भनिहाल्छन् नि। अथवा बरु रविलाई चाहिँ त्यसले 21 सिट छ त्यसले दिन्छ, त्यसलाई चाहिँ अलिकति यसो गर, यसलाई चाहिँ ठिक लाग्यो त मलाई औँलो ठेडा झन्डै नाक भात दिएको थियो भन्ने खालको भरि छुटेर धनराजलाई त अब कम्मर कसेर एमाले पुरै लगाएर उसलाई पनि त्यही अग्निमा एकैचोटि स्वाहा गराउनु पऱ्यो नि त। अनि तपाईँ कसरी साटापट्टा कुरा गर्नु छ? धेरै मैले तर्क तपाईँहरू दिएको। त्यसै गर्दा यहाँ के हुन्छ भने मैले भनेको अब हेर्नुहोस्, रविको 2 करोड 2.5 करोडको कुरा छ, धेरै भयो 3 करोडको कुरा, उसको त 15 करोडको कुरा छ। 3 भने 5 तिया 15 भने 5 दोबर। रविलाई जति जरिमाना हुन्छ, जति वर्ष जेल बस्छन् त्यसको 5 दोबर बढी चाहिँ धनराजलाई कारवाही हुनुपर्छ, हुनु गर्नै पर्छ त्यो, यदि उसले गलत गरेको भए।
धनराजलाई हुने स्थिति
अब म अनुसन्धान गर्ने त म होइन, सूर्य थापालाई विश्वास गरेको छौँ हामीले, होइन, किनभने पत्रकार पनि
र सूर्य थापालाई काम थपिएको थपियै छ, फेरि उनले टुङ्ग्याउन पाएनन्, अर्को आयो फेरि लफडा।
ठिकै छ, त्यही त उसले त्यही त सूर्य थापालाई विश्वास गरेको छौँ, पत्रकार पनि हुनुभएको कारणले ल न गर्नुहोस् भनेको छन्। यो मौका पनि फेरि उहाँलाई हो क्या।
अनुसन्धान
सूर्य थापाले यसमा कारवाही गरेर यी दुइटैलाई, एउटालाई मैले भनेको छु 3 भन्नु 15, रविभन्दा 5 दोबर बढी धनराजलाई गरिदियो भने कारवाही, र त्यस पछाडि आएर सबै सहकारीवालाहरूको पैसा फिर्ता गराइदियो भने पीडितहरूको, अनि सूर्य थापा त प्रधानमन्त्री चलाउनमा योग्य मान्छे भए भने हामी पनि भन्नुपर्ने स्थिति हुन्छ नि। तपाईँ भविष्यमा प्रधानमन्त्री बनाउन चलाउन योग्य भएर बस्ने कि जहिले पनि प्रधानमन्त्रीको प्रेस सल्लाहकारकै हैसियतमा बसिरहने? त्यो चाहिँ अब तपाईँको यही हो अवसर सिर्जना छ, यही बेला यही मौका हो, मौकामा हिरा पर्नुपर्छ भनेर कसैसँग नझुक्नुहोस्। तपाईँसँग प्रमाण छैन भने हामीलाई भन्नुहोस्, हामी खोजिदिन्छौँ। र तपाईँले दुइटैलाई ठाउँ, दुइटैलाई मात्रै होइन, यहाँ धेरै छन्, एक दर्जन त नक्कली डिभोर्स गरेर बसिरहेको छ, बिहा नक्कली विवाह के अरे बिहा डिभोर्स गरेर एक दर्जन सहकारीकै टप मान्छेहरूमध्ये एक दर्जनले डिभोर्स गरेर बसिरहेको छ।
डिभोर्स,
अन्त कुन चाहिँ वकिलले दिएछ सुझाव हेर्नुहोस्, एउटालाई दियो, अर्को ए यसो गर्नु यसो गर्नु भनेर गऱ्यो, अर्को पनि गऱ्यो, अर्कोले पनि गऱ्यो, अर्को पैसा बचाउनुतिर लाग्यो।
नक्कली डिभोर्स,
अब यो देशमा श्रीमतीहरूको बिजोग हेर्नु त, डिभोर्स गर्दै राख्दै राजनीतिमा के भन्छ त, उसको न्याय के भयो त भने त स्वतन्त्र रूपमा श्रीमानसँग हिँड्ने भएन, अख्तियार आयो कि पुलिस आयो कि भनेर डिभोर्स भएको पनि भिन्नै पनि बस्नुपर्ने हो। तिनीहरूलाई डिभोर्स भएका छन्, डिभोर्स भयो भने सँगै बस्यो भने त्यो त लिभिङ टुगेदर हो नि त, किनभने श्रीमान श्रीमती भएर बसेको भए पो
फेरि कानुनले फेरि दिएको छ मान्यता लिभिङ टुगेदर भन्ने।
लिभिङ टुगेदर। अब उता अब लिभिङ टुगेदर बसेका छन् होइन, त्यसो भए चाहिँ होइन, पछि फेरि बसेको प्रमाण फेला पाऱ्यो भने अहिले धनराज त्यही भइरहेछ नि त। मैले धनराजको बारेमा के भने, धनराजले साँच्चीकै डिभोर्स गरेको हो कि नक्कली गरेको भनेको दुईवटा प्रमाण फेला पर्छ है भने। एउटा धनराज चुनावमा उठ्दाखेरि श्रीमती प्रचार गर्न गई गएनन्, नगएको भए चाहिँ फेरि डिभोर्सै हो कि भन्ने हुन्छ है। फेरि हेर्नुहोस् तपाईँले, चुनाव श्रीमानको प्रचार पनि नगएपछि त डिभोर्सै होला भन्नु पऱ्यो नि त। अर्को कुरा, डिभोर्सको कागजमा 15-15 करोडको छ, किन त्यो अंशबन्डा हुन्छ, अंशबन्डा हुँदाखेरि त त्यो 15 करोड कर्जा मलाई छ, यो तैँले पनि तिर्नुपर्छ भने श्रीमतीले भन्छ नि त। अनि त्यो कर्जा 15 करोड कर्जा त्यो डिभोर्स कागजमा इन्भल्भ छ कि छैन? त्यो इन्भल्भ छ भने सक्कली डिभोर्स हो। त्यो 15 करोडको त्यहाँ कुरै छैन र अंशबन्डाको कुरै गरेको छैन भने चाहिँ यसो कागजी प्रक्रिया पुरा गर्नलाई डिभोर्स गरेको हो, नक्कली डिभोर्स गरेको हो होइन भने तपाईँले हेर्नुभयो भने त्यो पैसाको कुरा, पैसाको कुरा त्यहाँ उल्लेख छ 15 करोडको भने त्यो सक्कली डिभोर्स हो। तर 15 करोडको कुरा उल्लेख नगरिकन डिभोर्स गरेको छ भने त्यो नक्कली डिभोर्स हो। अब यति दुईवटा कुरा खोज्दैमा यहाँ सबै भेटिन्छ, नक्कली हो कि सक्कली भन्ने कुरा रुनै पर्दैन टिभीमा गएर। धनराज गुरुङले डिभोर्स गर्दाखेरिको कागजमा 15 करोडको यसो हिसाब गरेर यसको नाम परेछ, मलाई मेरो भागमा परेको छैन, उसैको भागमा परेछ भने देखाउनु कागज सक्ने भन्ने कुरा। डिभोर्स चाहिँ डिभोर्सको लागि डिभोर्स गरेर अंशबन्डै गरेको छैन भने तिमीले त के, अनि तिमी त फसेनौ, फसिगयो नि त। कसरी डिभोर्स गर्दाखेरि अंशबन्डा क्लेम गर्दैन भनेपछि अंश डिभोर्स पनि दुई किसिमको हुने, एउटा अंशबन्डा क्लेम नगरिकन लिभिङ टुगेदरमा बस्ने आफ्नो कर्तृत्वहरूलाई लुकाउनको लागि गर्ने डिभोर्स, एउटा चाहिँ साँच्चैकै अंशबन्डा गरेर गर्ने सक्कली डिभोर्स। अब दुईवटा मध्ये कुन हो भन्ने कुरा मैले अघि भनेको दुईवटा प्रमाण मात्रै खोजियो भने पुग्छ, तर त्यो दुईवटा प्रमाण भेटियो भने त अनि फेरि धनराज गुरुङलाई गाली गर्न पनि मिलेन हामीले।
तर नेपाली काङ्ग्रेस चाहिँ यो धनराजको विषयमा किन मौन छ?
होइन, त्यो त फेरि गलत कुरा तपाईँले होइन, महामन्त्रीले बोले सबैले बोल्नुपर्छ भने चाहिँ मलाई पनि बोल्ने, मलाई पनि बोल्ने भन्नुपर्छ।
मौन छ नि त काङ्ग्रेस त।
महामन्त्रीले 10-12 टिभीको मान्छेलाई एकै ठाउँ राखेर अस्ति त्यो भर्खर भनिसके। उसले के भनिदियो भनेदेखि निष्पक्ष छानबिन हुनुपर्छ भनेर भनिदिइसक्यो धनराज गुरुङको बारेमा। त्यसले गर्दाखेरि गगन थापाले भनिदिइसक्यो। फेरि अरू सबै कुरामा जेसुकै बोले पनि गगन थापाको विरोध गरे पनि त्यो कुरामा चाहिँ उनले बोलिदिएकाले, किन आफ्नै उपाध्यक्ष हो नि त, त्यति बोलिदिएकोले मिडियाले त्यो कभरेज गरिदिएकोले अब त्यसमा पनि दोष दिनु हुँदैन कि। तपाईँले हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले बोलेन पार्टीको भनेर तपाईँले पूर्णबहादुर के अरे उसलाई बालकृष्ण खाँडलाई पक्र्दाखेरि नेपाली काङ्ग्रेसले केही बोल्यो त? गल्ती गरेछ भने कारवाही पर्छन् भन्ने चुप लगाएर बस्छ। काङ्ग्रेस त प्रजातान्त्रिक विङ्स हो नि, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ भन्ने छ नि। गल्ती गरेर काङ्ग्रेस मान्छे पनि थुना परेछ नि त। एउटा कार्यवाहक प्रधानमन्त्री भइसकेको मान्छे है, म तपाईँलाई भन्छु, कार्यवाहक प्रधानमन्त्री भइसकेको मान्छे हुन् बालकृष्ण खाँड। त्यस्तो मान्छे अहिले तपाईँले जेल जानु परेछ, काङ्ग्रेसले जुलुस निकाल्दा त ठुलो नलैजा भनेर कहीँ भनेर सुन्नुभयो छैन नि त। त्यसैले काङ्ग्रेस सुशासनको पक्षमा जानको लागि चाहिँ विभिन्न विङ्सहरूलाई कारवाही गर्नको लागि स्वतन्त्र रूपमा छोडिदिन सक्ने हैसियत भएको हो। अब तपाईँले के गर्नुहुन्छ, कतिले के भन्छन्, ए त्यो भुटानी शरणार्थीमा आर्जुको नाउँ थियो हटाए भन्छन्। हटाउन पुलिसले त लुकाएर राख्दै पनि थियो होला, आर्जुको नाम थियो भन्छ नि मान्छेले, आर्जुले त फुटा के अरे फुटा राख्दै मान्छेले गरिहाल्छ। तपाईँले हेर्नुभयो भने आर्जुको नाउँ त न पुलिसले भनेको छ न कसैले जब बयाइदिएको छ, लास्टमा आएर त के अरे के झा पक्रेर ल्याए त्यसले पनि भनेको छैन। अनि बिना सितैमा आर्जु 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 कराएर त्यो एकपल्ट आर्जु सिङ्गापुर गइन् भनेर हल्ला गरेको, वीरगन्जबाट आउँदाखेरि त्यस्तो कतिपल्ट गर्ने भन्दाखेरि किनभनेदेखि यो त त्यत्तिकै हल्ला गरिदिने चलन छ। त्यसले गर्दा मैले देख्छु के भनेदेखि काङ्ग्रेसभित्र अरूको मामलामा है तपाईँले हेर्नु, सुन तस्कर भनेपछि कसको नाउँ आउँछ अहिले?
एक नम्बरमा वर्षमानलाई मान्छेले कृष्णबहादुर महरा, वर्षमान पुन, वर्षमान पुनका भाइ, यस्तैको नाम आउँछ।
हो, माओवादीको नाउँ आउँछ नि, सुनबाद भन्छ नि, हो। भनेपछि अब तपाईँले यो हेरिसकेपछि के देख्यो भन्दाखेरि भ्रष्टाचारको चरम उत्कर्षमा पुग्ने मान्छेहरू, काङ्ग्रेसले भ्रष्टाचार गरेन फेरि म भन्दिनँ है, गरेको छ, तर यसरी नाङ्गो नाच गरेर चाहिँ काङ्ग्रेस पनि त्यति गरेको थिएन। त्यति बढी कम्युनिस्टहरूले पनि कम्युनिस्ट त के हो भने त्यो खाना नपाएको त्यो हुन्छ जुकाले चुस्न पाएको रगत चुसेको जस्तो देश नेपाल आमालाई चुस्नसम्म चुस्यो। राष्ट्रवादको कुरा गर्ला, नेपाल आमालाई बचाउला भनेको, तर के गर्ने भने काम छैन। त्यसैले मैले मेरो किताबमा तपाईँले हेर्नुहुन्छ, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट लेखेको, त्यसै लेखेको होइन नि, मैले हिम्मत गरेर लेखेको छु नि। कम्युनिस्टहरूले त त्यो रिसाउँछन् नि त, तर तिम्रो चलन त्यही छ। कम्युनिस्ट भनेको असली कम्युनिस्ट म त एउटा पनि भेट्दै भेट्दिनँ। शिलाखोज दुर्बिन लगाएर यसरी हेऱ्यो भने यसो गोर्खातिर गाउँतिर कुनै भेट्यो भने भेट्यो, गाउँमा त पनि रिमोट एरियामा म कम्युनिस्ट भने अहिले पनि धङ्धङ्दी भएर बसिरहेको मान्छे कोही होला नि बुढापाका, होइन सहर पसे कि तिनीहरू यस्तो भ्रष्ट कोही हुँदैन। हेर्नुहोस्,
डाक्टर साहब, यो सन्दर्भ सँगसँगै अर्को विषय छ सदनमा चर्केको विषय, हिंसा। यो हिंसाको हल्लाले एकदमै जनतालाई, नागरिकलाई इरिटेट गरिसक्यो। हुँदा हुँदा सदन समेत चल्न नसकेर 4 दिन उता बैठक सार्नुपर्ने स्थिति सभामुखलाई बनेको छ। यो हिंसाको सवालमा माओवादीको जनयुद्ध हिंसा हो कि होइन, यो हिंसा हो, यो होइन, यो आतङ्क हो, यो होइन, 28 सालमा हामीले माफी माग्यौँ, यिनीहरू 17,000 मार्नेले अहिलेसम्म मागेका छैनन् भन्ने तहबाट जसरी सदनभित्र विशेषतः माओवादी र एमालेका सांसदहरूको छलफल छ, यसै कारणले सदनको बैठक अवरुद्ध भएर 4-4 दिनसम्म सार्नुपर्ने सभामुखलाई जुन खालको बाध्यता छ, सभामुखलाई एमालेको झोले भएको जुन खालको आरोप छ, असम संसदीय मान्यता विरुद्ध आरोपहरू पनि त्यहाँ लागेको छ, यी समग्र कुरा हेर्दा भाँडभैलो जस्तो नै देखिन्छ। यो हिंसावाला कुरा जो सदनमा चलेको छ, यसलाई कसरी लिनुहुन्छ? किन यो हदसम्मको बहस त्यहाँ चलेको छ?
सुन्न, माओवादीहरूले चाहिँ ढेँडुको स्पेलिङ के हुन्छ भनेर कसैले सोध्यो भने डिएआरयु ढेँडु भन्ने भन्छ नि, कसैले डिएआरयु ढेँडु भनिदियो भने अब ढी भन्ने त केही हुन्छ त होइन, हुँदैन नि त। त्यस्तै उनीहरूले चाहिँ अब जनयुद्ध जनयुद्ध भनेर भनेका छन्, तर त्यसलाई सोकल्ड जनयुद्ध भनेर युएनले लेखेको दस्तावेजमा छ है, मैले हेरेको। भीम रावल जस्तो कम्युनिस्ट व्यक्तिले जनयुद्ध होइन भनेर प्रमाणित गरेको थेसिसमा पिएचडी गरेका छन्, त्रिभुवन विश्वविद्यालयबाट उहाँले पिएचडी गरेको थेसिसमा गएर हेर्न भनेर म कसलाई अनुरोध गर्छु भने त्यो माओवादीको जसले त्यहाँ गएर कराइरहेको छन् तिनीहरूलाई अनुरोध गर्छु। त्यसैले त्यो जनयुद्ध होइन, तपाईँहरूको शब्दमा चाहिँ जनयुद्ध हो है, फेरि माओवादीको शब्दमा जनयुद्ध हो, डाक्टर विजय मिश्रको शब्दमा त्यो फेरि हिंसा हो। हेर्नुहोस् है, अब अरूले पनि भन्यो होला नि त्यहाँ, म त्यति सबैको सुन्ने फुर्सद भएन, तर मैले हेरेको चाहिँ के भने जनयुद्ध हुनको लागि के के विशेषता चाहिन्छ भन्ने कुरा, त्यो विशेषता एउटा पनि विशेषता तपाईँकोमा छैन। तर हिंसा हुनको लागि चाहिने विशेषताहरू सबै 99 100% तपाईँकोमा छ। त्यसैले तपाईँ किन एकाडेमिक भन्दाखेरि हामीले विश्वले गरेको प्रतिपादन गरेको हिंसाका थ्योरीहरू हेर्ने हो भने नेपालमा भएको हिंसा भन्दै माओवादी जनयुद्ध 10 वर्ष त कथित जनयुद्ध भनेर सम्झिन्छ अरूले। तपाईँले माओवादी, म चाहिँ अलिक सभ्य भाषा माओवादीको शब्दमा जनयुद्ध, तपाईँको शब्दमा जनयुद्ध भयो के भयो? जनयुद्ध दिवस हटाइदिइहाल्यो सर्वोच्च अदालतले, अदालतले हटाइदिएको रिस तपाईँलाई फेरेको होइन त्यहाँनिर। तर म एउटा कुरा चाहिँ के भन्छु भने माओवादीले गर्नुपर्ने त्यही हो जुन हिजो गरे, हिंसाको बारेमा झगडा गरे, सभामुखलाई गाली गरे, अझ कुर्सी उठाएर फ्याल्ने मान्छे चाहिँ मैले देखिनँ क्या, पोहोर साल परार साल पहिलेको संसदमा फ्याल्थे कुर्सी उठाएर, त्यो कुर्सी उठाएर फ्याल्ने मान्छे चाहिँ मैले भेटाइनँ त्यहाँनिर।
बजेट पनि च्यात्छन्, ब्रिफकेस फुटाउँछन् माओवादीहरू।
कुर्सी ल्याएर फ्याल्ने, पिस्तोल बोकेर जाने, यसो देखाउने, तर्साउने गरे हुन्छ त्यहाँ, किनभने माओवादीले गर्ने नै त्यही हो, पहिले गरेर त्यही आएको। अब माओवादीले ढाडमा टेकेर टाउकोमा हान्छु भनिसकेपछि तपाईँले हेर्नुभयो भने माओवादीले संसदीय व्यवस्थालाई आहा के राम्रो कति चिल्लो भन्छ कहीँ कहिले पनि, उसलाई त के छ भने यो संसदीय व्यवस्था सबैभन्दा खत्तम देखाएर समयवादमा जानुपर्नेछ, नौलो समाजवादमा जानुपर्नेछ, वैज्ञानिक समाजवादमा जानुपर्नेछ। त्यति पनि नभयो भने कार्यकारी राष्ट्रपतिमा त जानु छ, जानु छ। अनि उसले त यसलाई त उसले के भने थाहा छ, अहिले प्रचण्डले आदेश दिइसकेको छ, जे जसरी हुन्छ हल्ला दङ्गा गरेर संसदभित्र हल्ला दङ्गा गर्ने, सरकारलाई घाँटीमा च्याप्प पक्रिने, सडकमा पनि झगडा गर्ने, जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ तिमीहरूले आन्दोलन गर भनेर लगाइसकेका छन्। अब यस्तो अवस्थामा तपाईँ आफै भन्नुहोस् त, माओवादीले गरेको गलत हुन्छ? माओवादीको क्यारेक्टरै त्यही हो त। अनि संसदीय व्यवस्था मान्ने हो त माओवादी? गलत मान्छेलाई त्यहाँ सांसद बनाएको छ अनिखेर जो संसदीय व्यवस्था मान्दिनँ भनेर स्कुलिङबाट आएको मान्छेलाई जबसै संसद व्यवस्था मान्न लागेको छ। एउटा के भन्थ्यो भने नि, हाम्रो एउटा गोष्ठीमा गएको मान्छे के, त्यो गोष्ठीमा यस्तो कुराहरू भइरहेको छ जुन कुरा उसलाई काम लागेन होइन, उसको जीवनमा काम लागेन हुन्छ। तपाईँ म एउटा विजय मिश्र कुनै प्लेन कसरी हाँक्ने भन्ने तालिम भइरहेको छ भने त्यहाँ म बसेँ भने के हुन्छ, मलाई निद्रा लाग्दैन, कहिले हाँक्नु र भने गएर सुतिहाल्छु नि होइन, भन्नु त रिस उठ्छ नि त, निद्रा लाग्छ है, कतिखेर भागो जस्तो लाग्छ। जसरी मलाई प्लेन हाँक्ने तालिममा लगेर राखिदियो भनेदेखि मलाई रिस उठ्छ, यो मलाई काम नलाग्ने हो भन्ने हुन्छ। त्यस्तै हो माओवादीलाई पनि यो संसद, उनीहरूको स्कुलिङमा यो संसद उनीहरूलाई कामै लाग्ने खालको छैन, यो त युज मात्रै गरेको। यो फेरि मैले भने होइन, फेरि हेर्नु, यो भनेको अहिलेको राष्ट्रसभाको अध्यक्षले भनेको, प्रचण्डको भाइले। त्यहाँनिर एक दिन म उहाँसँग इन्टरभ्यू लिन गएको थिएँ, होइन हौ तपाईँहरू त साम्यवाद साम्यवाद भन्नुहुन्थ्यो, प्रचण्ड पथ भन्ने थियो, अनि यो संसदीय व्यवस्थामा कहाँ गएर चास्नीमा डुबुल्की मारेको भनेर मैले सोधेको थिएँ उहाँलाई। उहाँले के यो त के हो भने यो संविधान त सहमतिको दस्तावेज मात्रै हो, उसको अलिकति कुरा ल्याएर हालिदिएको, उसको अलिकति कुरा हालिदिएको, हाम्रो अलिकति हालिदिएको, यसलाई टेकेर यसमाथि भाँडभैलो गरेर हामी साम्यवादमा जाँदैछौँ भनेर मलाई भन्नुभएको थियो। अनि अब त्यो जाने बेला आएछ, त्यसो भए यही बेला हो। त्यसैले संसदमा उनीहरूले गरेको आन्दोलन कति पैसा पनि खर्च भएन, भत्ता खाएर गर्न पाएका छन्। के अरे हामी यहाँ चाहिँ जुलुस ल्याउनु परेन, कति 2000 5000 मान्छे दिएर ल्याउनुपर्छ, त्यहाँ ती सभासदहरूले भत्ता खाएर टिएडिए खाएर आनन्दसँगले आन्दोलन गर्न पाएको छ भनेदेखि त त्यो आन्दोलन उनीहरूले त एकदम फलिफाप छ। त्यसैले त्यो एङ्गलबाट हेर्ने हो भने, संसदीय व्यवस्थालाई गोपी क्याच गर्ने एङ्गलबाट हेर्ने हो भने म फेरि धन्यवाद दिन्छु माओवादीलाई, हो यस्तै आन्दोलन गर्नुहोस्, अझै तोडफोड गर्नुहोस्, उठेर भाग्नुपर्ने स्थिति बनाउनुहोस् सभामुखलाई। अस्तिको हुटिङमा त्यहाँनिर तपाईँकै मान्छेहरू गएको थियो भन्दै थियो, त्यहाँनिर कतातिर के अरे कहाँ अरे त्यो टुडीखेलमा, त्यस्तै हुटिङ गर्नुहोस्, त्यहाँनिर प्रधानमन्त्री पनि आउने नआउने अवस्था सिर्जना गरिदिनुहोस्। अनि पो त तपाईँहरूको साँच्चीकै समयबादतिर लाग्नुभयो कि हो, नत्र मतलब के भने एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भने तपाईँको त मैले ब्रान्ड बनाइदिइसकेको छु माओवादीलाई। कि माओवादी को भन्दाखेरि माओवादी भनेको व्यवस्था व्यवस्था के सिद्धान्त माने एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाउमा गइसक्यो माओवादी भनेको छु। अब मेरो यो वचनलाई फिर्ता गर्न मैले तपाईँले त्यहाँ त कुटाकुट गर्नु पर्यो, त्यति सोझो भएर काम गर्दाखेरि मलाई चाहिँ कहिले त्यो भित्रको चाहिँ निकाल्छन् के हुन्छ नि, हनुमानले यसरी फोडेर देखाउँछ नि त, त्यो भित्रको आएको चाहिँ कहिले निकाल्छन् म प्रतीक्षा गरिरहेको छु।
माओवादी समग्रमा डाक्टर साहबले व्यङ्ग्यात्मक तरिकाले भने पनि यथार्थ भने पनि माओवादीहरूको चरित्र जे हो त्यो प्रदर्शन भएको छ, त्यो स्वाभाविक हो भन्ने डाक्टर साहबको
भएको छ त्यो स्वाभाविक हो। अनि त्यसलाई हामीले यो कारणमा उनीहरूले गर्नै पर्ने त्यही गर्न नै छ त्यहाँनिर, रणनीति नै उनीहरूको त्यहाँनिर उखरमाउलो गर्ने, माओवादीको असली रूप देखाउनु पर्ने, कहिलेकाहीँ के भन्छ बाँदरलाई
त्यो असली रूप देखाएर राजनीतिक फाइदा या त्यो असली रूप देखाएर राजनीतिक स्वार्थ रोटी सेक्न सक्ने भूमिका छ, पुग्छ माओवादीको। अब त्यो 32 त म्याजिक नम्बर हो फेरि प्रचण्डको, त्यो अवस्था छ कि छैन?
सुन्नुहोस् है, एकपल्ट प्रचण्डले एक दिन के भनेको थिए, पहिले पहिले त मलाई यति करोड पैसा दिन आउँथे, आजकल त पैसा धेरै, अब त पैसा लिने मात्रै आउँछ, पैसा दिने मान्छे कोही आउँदैन भने एकपल्ट बोले होइन प्रचण्डले भने, पहिले पहिले पैसा दिने मान्छेहरू आउँथे, अहिले पैसा लिने मात्रै मान्छे आउँछन्, हाम्रो सुन्ने भएको छ भन्दै थियो नि त। डर त्रास थियो पहिले पनि मान्छे पैसा दिन आउँथ्यो त। अब यहाँ सभामुखलाई गाली गर्न थालेपछि मान्छे ए व्यापारी त सभामुखलाई छोडेन, मलाई छोड्छ भने तलब पहिले 1 लाख मात्रै चन्दा दिने, अब 10-10 दिन थाल्छ नि त। ऊ यता तर्साएर उता रेट बढाएको हो क्या चन्दाको रेट।
अनि सदनभित्रको माओवादी स्वरूप जसरी देखा पर्यो, तपाईँले जसरी चित्र बताइदिनु भएको छ, त्यो प्रदर्शन गरेर माओवादीको असली रूप प्रदर्शन गरेर उनीहरूले त्यहाँभित्रको त्यो बवन्डरबाट राजनीतिक लाभ लिन सक्ने स्थिति छ।
चन्दा उठाउन सक्छन्, रेट बढ्यो नि त। फिल्मको हिरो हिरोइनको के हुन्छ तपाईँले हेर्नु भने मोडल हुन्छ नि, त्यहाँ करा सभामुख तर्सिएको छ, ऊ तर्सेको छ, टिभीमा देखेको छ, अनि व्यापारी ए त्यो कराउने यही हो है, यिनीहरू त हुल्या संसदभित्र त हुल्या काम गर्छन् भनेदेखि हामीलाई त झन् हाम्रो व्यापार चौपट गरिदिन्छ, माग्न दिएर पठा दिएर पठा भनेर 1 लाख माग्न आएपछि 1 लाखै दिएर पठा, नत्र हजुर अहिले हामीसँग 5,000 मात्रै छ भने पनि सुरु गर्छन् नि, त्यो गर्दैनन्।
त्यहाँ कराएर कसरी रेट बढ्छ? त्यहाँ कराउँदा
बा यिनीहरू खतरा छ देखेँ संसदमा। अनि रेट उनीहरूको चाहिँ भाउ बढेको सेयर बजारमा अथवा चन्दा माग्ने ठाउँमा उनीहरूको स्ट्यान्डर्ड बढ्यो के। अरूलाई 5,000 मात्रै चन्दा दिनु, उनीहरूलाई 5 लाख दिने स्थिति बनायो तिनीहरूले त्यो झगडा गरेर। डनहरूले के गर्छन्, एक दुईजना मान्छेलाई मारिदिइसकेपछि फलानालाई मारिदियो, अपहरण गर्यो भने फटाफट पैसा लगेर बुझाउँछ हप्ताबाजी। त्यही त हो नि डन प्रवृत्ति के हो, तर्साएर चन्दा उठाएर रमाइलो गर्ने त हो उनीहरूलाई,
यो त्यतातिर प्रयोग हुन्छ। यो
त्यति हो। तर्सायो भने प्रहरी प्रशासन पनि तर्सिन्छ नि, हेट यिनीहरूको ग्याङ आउँछ भन्ने हुन्छ, अनि मुद्दा पेन्डिङमा राखिदिन्छ
जनता धेरै नै आकर्षित भए अहिले माओवादीसँग भन्ने प्रचण्डको बुझाइ छ। जब मर्निङ वाक गरे कोशी पुगेर उनले पुलमाथि, त्यस पछाडि उनको प्रतिक्रिया के आयो भने जनता बढी नै आकर्षित भए अब माओवादीसँग, एउटा ठुलो लहर सुरु भएको छ भन्ने उनको बुझाइ सार्वजनिक भयो। अब दुर्गा प्रसाईले चाहिँ त्यो बुझाइलाई कटाक्ष गरेको पनि देखियो हिजो।
हो।
प्रचण्डको यो प्रतिक्रियालाई के भन्नुहुन्छ? माओवादीप्रति उभार आउँदैछ त जनतामा भन्ने खालको एउटा जुन उनले प्रतिक्रिया दिए,
त्यो अन्त त्यसमा एउटा सानो इक्जाम्पल दिएर म तपाईँ एउटा के एउटा राजालाई एउटा के भने जो भ्रष्टाचारी छ त्यसले चाहिँ नदेख्ने लुगा चाहिँ म बनाइदिन्छु भनेर के, भ्रष्टाचार नगर्नेले मात्रै त्यो देख्ने लुगा चाहिँ हुन्छ, जसले भ्रष्टाचार त्यसले त्यो लुगै देख्दैन, त्यस्तो लुगा म बनाउन सक्छु भनेपछि लु नि त बनाएर लगाउने रहर भयो राजालाई लगायो नि, बनाएको जस्तो गरेर टक्क लगाइदियो, रथमा हालेर अब त्यो लगाएर देखाउनु लगाएर अब त्यो लुगा लगायो भने राजा नाङ्गै छ, तर सबै भाइ बहादुरहरू के भने कर्मचारीहरू बा राजालाई क्या सुहायो क्या सुहायो भन्छ के अरे, भरे आफू भ्रष्टाचारी हुन्छ, देखेँ भन्ने बित्तिकै त भ्रष्टाचारी भयो, देख्छ होइन।
भ्रष्टाचारले मात्रै देख्छ त्यो।
अब त्यो के अरे ऊ भएको। अनि त्यसपछि के अरे अब भ्रष्टाचारी हुँ भन्ने डरले रोक्नको लागि उसले के गर्यो भनेदेखि राजालाई क्या सुहायो क्या सुहायो भनिदियो। एउटा बच्चाले चाहिँ फेरि त मतलब भएन उसलाई त, राजा त नाङ्गै छ भनिदियो अरे बच्चाले होइन, हँ भने झन् त्यहाँबाट जसो साँच्चै नाङ्गो त नाङ्गै हो, बच्चाले भन्ने बच्चाले सत्य बोल्छ भन्ने हो नि त। अनि त्यसो त्यो बच्चाले भनिदिएपछि हतपत राजालाई रथमा उतारेर अनि लुगा लगाएर अरे भन्ने एउटा कथै छ, हेर्नुहोस् त्यो कथा सुन्नुभएको छ। त्यस्तै त्यो राजा जस्तै लुगा लगाए जस्तो गरेर हिँडिरहेछन् प्रचण्ड अहिले। अनि त्यो को छन् तिनीहरूकै सँग झोले उनीहरूको नजिकको मान्छेहरू चाहिँ हाम्रो कति राम्रो हाम्रो कति राम्रो भनेर त त्यहाँको बच्चालाई सोध्नुहोस्, त्यहाँको असली किसानलाई सोध्नुहोस्, अनि थाहा हुन्छ के भएको छ त्यहाँ गतिविधि भनेर। उसले त्यो सोध्न भ्याएको छैन, जुन दिन थाहा पाउँछन् नि त्यहाँबाट हतपत आएर लुकेर गुफा पस्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैले यो के भने तपाईँले उनीहरूको मिडियाले अहिले तपाईँले हेर्नुभयो भने त्यो मैले के सोसियल मिडिया जुन पहिले माओवादी मात्रै हालिरहन्थ्यो नि, बालेन र हर्कले अब पार्टी खोल्नुपर्छ भनेर लेख्न थालिसक्यो।
डाक्टर साहब, अब समाधानका लागि वैकल्पिक शक्तिहरूको अपेक्षा पनि छ मान्छेहरूको, कसरी पैदा हुन्छ त्यो आगामी दिनमा हेरौँला, फेरि बहस गरौँला। उहाँहरू रवि
होइन, वैकल्पिक शक्ति जुन छ नि, वैकल्पिक शक्ति तपाईँले हेर्नुभयो भने रविको वैकल्पिक शक्ति त गोपी क्याच भइसक्यो, बाँकी रहेको हर्क साम्पाङ र त्यो अब गइसक्यो गोपी।
यो गोपी क्यासै भएको हो। अब कतिपय त रवि बालेन मिलाएर एउटा बनाउनु पर्छ भनेर अझै पनि गीत गाएको देखिन्छ सामाजिक सञ्जालमा।
रविलाई जहाँ लग्यो नि, रवि कहाँ कहाँ सफल भयो? विवाहमा सफल भयो, एउटा मात्रै विवाह गरेर
विवाह गरे ती गोपी क्यास, टेलिभिजनमा गए ती गोपी क्यास, जीबी राईसँग गए ती गोपी क्यास,
ती अर्को त्यही त जहाँ गयो ती ममन्डर छ क्या। त्यो हनुमानले एकपल्ट जहाँ पुच्छरमा आगो लगाएर जहाँ गयो त्यो आगो लगाउँदै हिँडेको थियो नि त।
पार्टी खोले अब त्यहाँ पनि गोपी क्यास भनेपछि, तर उनी त्यो कुरा मान्दैनन्, अझै पनि चटक गरिरहेछन्।
अमेरिकामा गयो, अमेरिकामा त्यो त चटक चटक त अब हामी त्यो चटकतिर लाग्ने मान्छेहरू एक किसिमको छन् होइन।
ऊ गल्ती स्वीकारेकै छैन, म झुक्दिनँ, मैले गल्ती गरेकै छैन भनिरहेछ।
उसले गल्ती कसरी, मैले त्यो तपाईँलाई भने हामी जेल पर्दाखेरि 14 वर्ष जेल पर्छ केपी ओली, सोध्नुहोस् त मैले गल्ती गरेर पसेँ भन्छन्, भन्दै भन्दैनन्। कृष्णप्रसाद भट्टराईलाई सोध्नुहोस् त 16 वर्ष बसे। तपाईँ जेलमा गएर सोध्नुहोस् कि म त जेल परेको छु, हेर्नुहोस् जेलमा गएर सोद्धाखेरि 90% मान्छेहरू म निर्दोषमा फसेँ भन्छन्। जेल परिसकेको मान्छे निर्दोष भन्छन्, यी त जेल परेकै छैनन् अनि निर्दोष भन्नु भनिहाल्छन्, म थाहा छैन भनिहाल्छन्। त्यो त भएकै कुरा त्यही हो क्या। हामी जेल पर्दा मलाई एउटा जुलुस निकाल्दा पक्रेर लगेर थुन्यो, म आफैलाई लाग्दैन मलाई अनाकमा लगेर थुन्यो भने म आफै भन्दैछु म जेलमा त परेँ, तर म आफै भन्दैछु म अनाकमा परेँ भनेर। ऊ त जेलै परेको छैन, उसले भन्न सुहाउँछ हौ सर, जेल परेपछि मैले भने जस्तो उसले भन्छ, तर उसको के हो भने उसको चाहिँ पैसाको कुरा छ, हाम्रो चाहिँ जुलुस लगाएको कुरा छ। तर यहाँ हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा पनि जेल पऱ्यो हो नि त। शेरबहादुर देउवा जेल परेको चाहिँ मैले गल्ती गरेर परेँ भन्छन् कहिले? भन्छन्? भन्दैनन्। तर रविले पनि त्यही हो, मलाई थाहा छैन भने त मैले वकिलको कहानी सुनिहालेँ, वरिष्ठ वकिलले उसलाई सल्लाह दिएछ, हतपत नभन्नु है, मलाई थाहा छैन भन्नु, अनि मलाई अदालतमा मिलाउनु सजिलो हुन्छ भन्ने भएको छ। तर नेपालमा अदालत भनेको थपना मात्रै भयो क्या। यो चाहिँ फेरि डेन्जर कुरा हो। सूर्य थापा, नेपालमा सूर्यबहादुर थापा अथवा अमरसिंह थापा, भक्ति थापा यस्तोको इज्जत बचाउँदै आउने हो भने यी सूर्य थापाले पनि अलग ढङ्गले मिराकल गर्लान्, होइन भने कसैको रबर स्टाम्प भयो भने मलाई भन्नु केही छैन। गेल भैँस पाइनमै पडुसहित भन्नुपर्ने स्थिति आउँछ, त्यो चाहिँ नहोस् है सूर्य थापाजी भन्ने चाहिँ अब हाम्रो अनुरोध हो। हेरौँ कतिको खुट्टा डर टेक्छन्।
ठिक छ, सूर्य थापाको अब प्रतिवेदन अन्तिम चरणमा पुग्यो किरणजी, अब 2-4 दिनमै यो सार्वजनिक बुझाउँछु सरकारलाई भन्दै हुनुहुन्थ्यो उहाँ, कस्तो आउँछ फेरि हामी त्यो सार्वजनिक छलफल गरौँला। यो पाटो छँदैछ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै रवि लामिछानेमाथि धनराज गुरुङ थपिएका छन्। अब उपसभामुखको कुरा पनि त्यस्तै चर्को ढङ्गले आएको छ। प्रचण्डले सडकमा चुनौती दिएका छन्। मङ्सिरको तिथिमिति तपाईँले भनिहाल्नुभयो, यो सरकारको स्थिति भन्ने कुरा तपाईँले मिति तोकिसक्नु भएको छ। मिति तोकिसकिएको, आयु तोकिसकिएको सरकार संसदभित्र हिंसादेखि लिएर उपसभामुख रविमाथि धनराजको प्रश्न जसरी आयो, अब र यसले सदन, सडक, सत्ता सबैलाई एकसाथ गिजोल्दैछ र गिजोल्नेछ भन्ने चित्र स्वत अनुमान गर्न सकिन्छ। राजनीतिमा चासो राख्ने सचेत मान्छेहरूले अब राम्रैसँगले गिजोलिन्छ यो भन्ने कुरा बुझ्छन्, सजिलै बुझ्न सक्ने स्थिति छ। तर यो गिजोलिँदा के हुन्छ, अब कस्ता कस्ता खालका दुःख पाउनु पर्ने हो भन्ने खालको चिन्ता चाहिँ मानिसहरूमा बढेर गएको छ। दुर्गा प्रसाईले खरीका बोटमा झुन्डाउँछु नेता भनिसके, ककल्ला झुन्डाउने हुन् त्यहाँ अर्को प्रश्न छ। बताइदिनुहोस् त डाक्टर साहब, अब समग्र राजनीतिको बाटो कस्तो हुने देख्नुहुन्छ? यो मैले जे भने त चित्र एकै एकमुष्टमा जोडेर यसले अब हामीलाई कता लान्छ, हाम्रो राजनीतिलाई कता लान्छ?
दुर्गा प्रसादजीले आफ्नो बोली फिर्ता गर्नुपर्छ पहिलो त।
त्यो उहाँको बोली हो, हामीले यहाँ बस
सुन्नुहोस् न, राणाहरूले खरीको बोटमा कसलाई झुन्डाए भन्दैमा राणा प्रवृत्ति गर्न मिल्छ? झुन्डाउने होइन त, मार्ने त कानुनमै छैन। तपाईँले के गर्नु पर्यो, कारबाहीको दायरामा ल्याएर जेलमा कोच्छु भनेर पाइयो, यो चाहिँ तपाईँलाई छुट्छ। तर कसैलाई यहाँ झुन्डु बरु यसो गर्न पाइन्छ, किनभने एकजना कसले चाहिँ म कान काट्छु भनेको थिएँ, लास्टमा गएर खसीको कान काटेर देखाएको थिएँ होइन। त्यसै गरेर कुनै कसैको कार्टुन लगाएर झुन्डाउनु पनि ठिक छ, फेरि त्यहाँ खरीबोटमा यसलाई चाहिँ झुन्डाउँछु भनेर कार्टुन लगाएर झुन्डायो भने त फेरि प्रतीकात्मक आन्दोलन, किन मैले आन्दोलनको 101 तरिकाहरू सिकेको छु क्या। झुन्डाउने त झुन्डाउने कानुनले दिँदैन, अनि मैले फोटो चाहिँ झुन्डाएँ है भन्ने पाइयो। फेरि त्यो चाहिँ फोटो झुन्डाउने भए ठिक छ र के अरे होइन तपाईँ दुर्गा प्रसाईजी, तर मान्छे झुन्डाउनु चाहिँ राणा प्रवृत्ति हो है फेरि होइन, राणाले झुन्डाएको छ नि त। त्यो मान्छे झुन्डाउने काम चाहिँ तपाईँ नगर्नु होला, कारबाही गर्ने अनेक प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसमा तपाईँ जानु होला, एउटा चाहिँ सुझाव हो। त तपाईँले भने जस्तो म चाहिँ के भन्छु भने के होला त यहाँ भनेको छ, 1 लाख मान्छे एमाले उतार्छु भनेर उर्दी जारी गरिसकेको छ। दुर्गा प्रसाईको पनि 1 लाखको त भन्दा कम उहाँले भन्नुहुन्न
1 लाख त लालबन्दीमै उतार्छु भन्ने कुरा गरिसक्नुभयो उहाँले।
हो। राज संस्थाको अर्को घटकले फेरि कार्तिकको कति गतेदेखि भनेर उनीहरू पनि 2 लाख झार्छु भनेर मसँग अस्ति भर्खर भेट भएको थियो, कुरा गर्दै थिएँ होइन, 2 लाख नभए 20,000 त आउँछ नि त, मैले झ्याट्टै घटाएर भन्दै कि तपाईँलाई।
अब त्रिशुल बोक्ने शङ्ख फुक्नेहरू पनि भोलिदेखि आन्दोलन भन्दैछन्।
त्यही त यो सबै हेरिसकेपछि मैले तपाईँलाई के देखेको छु भनेदेखि यहाँ आन्दोलन हुन्छ। जसरी पहिले तिनकुनेमा युवा सङ्घ बल्खुमा लगेर दुर्गा प्रसाईलाई राखेर कहिले दुर्गा प्रसाईलाई उता सिफलतिर कहिले कतातिर कार्यक्रम गर भनेर यहाँ गर्न दिँदैन थियो नि प्रशासनले।
दुर्गा प्रसाद।
अनि सुगम सुगम ठाउँमा चाहिँ युवाहरूलाई दिन्थ्यो। अनि अब दुर्गा प्रसाईलाई त दुर्गम दुर्गम अलिक पर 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 जा भन्थ्यो होइन, त्यो गरेर पनि यहाँ सल्टायो। त्यो होस्, तपाईँले हेर्नुभएको छ धरानमा एकपटक ठुलो जुलुस जाँदा त्यहाँको म के अरे सिडिओले त्यो त्यता कर्फ्यू लगाएर बिच बाटोमा रोकेर ठुलो दुर्घटनाबाट बचाएको अवस्थाहरू त छ। तपाईँले यति कुरा भन्दा प्रशासन पनि यहाँनिर भर्खर कति सिडिओहरू चेन्ज भइरहेछन्, उनीहरूले पनि सामाजिक द्वन्द्वहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर पढिरहेका छन्, सिकेर आएका छन्, सिडिओ त्यसै भएको छैनन्, यिनीहरूले केही रोक्ने कामहरू गर्लान्। तर तपाईँलाई मैले के देखेको छु भने नेपालमा मङ्सिरसम्म यो छ नि दसैँ, अब दसैँ लागेदेखि सुरु हुन्छ, मङ्सिरसम्ममा गएर मङ्सिर पुस माघ, मैले के भन्छु यो वर्षभित्रमा यो अहिले त सरकार चेन्ज हुने मङ्सिर भने, तर सत्तै चेन्ज हुने कुरा चाहिँ यो 81 सालभित्र सत्तै चेन्ज हुन्छ, त्यसको परिणाम के आउँछ भन्ने कुरा चाहिँ फेरि अब के तपाईँलाई मैले भन्ने गरेको छु कहिलेकाहीँ राजा ज्ञानेन्द्रको एउटा चिनामा लेखेको रहेछ छोटो छोटो अवधि राजा हुने भनेर के, छोटो त अवधि एकपल्ट बाल्यकालमा भए, बिचमा पनि छोटै भए, करण सिंहले आएर के भनिदियो त्यहाँबाट फेरि छोडे। अब अहिले पनि छोटो चाहिँ हुन्छन् होला, तर त्यो छोडेर भाग्नु पर्दा चाहिँ के हुन्छ त भन्ने, अथवा त्यो छोडेर त्यो उनी छोटो अवधि पछाडि चाहिँ के हुन्छ, रक्तपात हुन्छ अथवा के हुन्छ, अथवा होइन नातिले एकचोटि टेकओभर गरेर चाहिँ यहाँनिर पुरा जङ्गबहादुर एउटा जन्मिन्छ, जङ्गबहादुरको रूपमा दुर्गा प्रसाद जन्मिने हो कि अथवा हृदयेन्द्र जन्मिने हुन् कि अथवा हिमानी जन्मिने हुन् कि अथवा कुनै नेवार समुदायको, मैले के भने मजदुर किसान पार्टीको अध्यक्ष कुरा अस्ति तपाईँलाई गरिदिएको थिएँ, अथवा होइन पश्चिमाहरूले धेरै प्रेसर गरे सकिएन है, नेवार त नेवार राखिन्छ, कल्याण श्रेष्ठलाई राख्नुपर्ने भयो भनेर भनिदिने हुन् कि यो कोही हुन्छ, अथवा डाक्टर शेखर कोइराला नै नेतृत्वमा आएर अगाडि बढ्न सक्नु पनि हुने सम्भावनाहरू छ, अथवा शेरबहादुर देउबा संविधानअनुसार चाहिँ गयो भने शेरबहादुर देउबा धारा 76 3 अन्तर्गत हुनेवाला छ। तर केही न केही चाहिँ फेरि हुन्छ। त्यसैले मैले हिजो तपाईँले हेर्नुभयो भने के हुन्छ भन्दाखेरि केही न केही हुन्छ, तर 6 जना प्रधानमन्त्रीको दावा के अरे रेसमा छन्, त्यसमध्ये को जङ्गबहादुर बन्ने हुन् मैले एक्लै भनेर हुँदैन, तपाईँले मात्रै भनेर पनि हुँदैन।
भनेपछि डाक्टर साहब यहाँ तीन चारवटा विकल्प एकसाथ प्रयोगमा गएका छन्।
हो
एउटा वैधानिक विकल्प, एउटा युनुसवाला बङ्गलादेश टाइपको विकल्प, अर्को जङ्गबहादुरको खोजी।
खोजी
यी तीनटा विकल्पमध्ये कुन अगाडि आउँछ त्यो भन्न सकिँदैन भन्ने कुरा हो डाक्टर साहब।
हो। तपाईँले बङ्गलादेशको विकल्पभित्र चाहिँ के जोड्नु पर्यो भनेदेखि नि, बङ्गलादेशको होइन, बङ्गलादेशको विकल्पमा चाहिँ सेना पनि त्यहाँ इन्भल्भ भएको थियो नि त, त्यस्तै यहाँ पनि सेना इन्भल्भ हुन्छ भन्ने कुरा राख्नु पर्यो।
कल्याणवाला भइहाल्यो नि तपाईँले भन्नुभयो।
सेनाले टेक ओभर गरेर कुनै एउटा नागरिक समाजको कुनै व्यक्तिलाई जिम्मा लाउने काम पनि प्रजातन्त्रको लागि रक्षाको लागि भनेर गर्न सक्ने अवस्थाहरू चाहिँ हुन्छ भन्ने कुरा जान्नु पर्यो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।